हामी सबैलाई चिन्ता छ अहिले सामान्य सभामुख महोदय कि राजनीतिप्रति वितृष्णा छ। त्यो युद्ध पश्चातको, दोस्रो विश्वयुद्ध पश्चातको भौतिक विकासलाई मात्रै विकास भनेका हौँ, तर राजनीतिक व्यवस्था र राजनीतिप्रति नै वितृष्णा हुनु भनेको त्यो खतरनाक हुन्छ। हिजो विगतमा गाउँमा बाटो थिएन बाबु, मान्छे बिमारी हुन्थे, सबै गाउँलेहरू मिलेर स्ट्रेचर लिएर आउँथे र त्यो बिरामीलाई बोकेर अस्पतालसम्म लैजान्थे। आज गाउँमा बाटो आयो, बिरामी बोकिदिने गाउँ समाजका छिमेकी छैनन्, स्ट्रेचरमा बिरामी बोकिदिने छिमेकी छैनन् र एम्बुलेन्स ल्याउने, एम्बुलेन्स डाक्ने पैसा छैन। गरिबका लागि यो विकास यस्तो भएको छ सामान्य सभामुख महोदय। त्यस पछाडि हाम्रो शिक्षा, स्वास्थ्य र सेवाहरू, जनताले पाउने सेवाहरू कसरी त्यो ग्यारेन्टी गर्न सकिन्छ, त्यहाँतिर हामीले त्यो विकासमा हामी छलफल गरौँ। कमसेकम नेपाल सरकारलाई यो पटक दलितका ती हक अधिकारलाई सुनिश्चित गर्ने गरी तपाईँले नीति तथा कार्यक्रम ल्याइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, सामान्य राष्ट्रपतिले 2082 वैशाख 19 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्नुभएको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि हामी छलफलमा छौँ। सामान्य सभामुख महोदय, यो छलफलमा म आफू पनि सहभागी जनाउँदैछु। सामान्य सभामुख महोदय, सबैभन्दा पहिला मलाई लाग्ने कुरा के हो भने यो विकास भन्ने अवधारणाको प्रतिको हाम्रो बुझाइ के हो? यो विकास भन्ने अवधारणा हामीले त्यो युद्ध पश्चातको, दोस्रो विश्वयुद्ध पश्चातको भौतिक विकासलाई मात्रै विकास भनेका हौँ वा यो विकासलाई हामीले जुन किसिमको कोलोनियलिजम थियो, उपनिवेशवाद थियो, त्यो उपनिवेशवाद पछाडि स्वतन्त्र भएका राष्ट्रहरूको विकासको अवधारणा बुझेका हौँ। यहाँनिर हाम्रो बुझाइ स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा दृष्टान्त दिन चाहन्छु सामान्य सभामुख महोदय। एकजना अलि परतिर, अलि गाउँतिर बस्ने एकजना आमैले मलाई भन्नुभयो, हिजो विगतमा गाउँमा बाटो थिएन बाबु, मान्छे बिमारी हुन्थे, सबै गाउँलेहरू मिलेर स्ट्रेचर लिएर आउँथे र त्यो बिरामीलाई बोकेर अस्पतालसम्म लैजान्थे। आज गाउँमा बाटो आयो, बिरामी बोकिदिने गाउँ समाजका छिमेकी छैनन्, स्ट्रेचरमा बिरामी बोकिदिने छिमेकी छैनन् र एम्बुलेन्स ल्याउने, एम्बुलेन्स डाक्ने पैसा छैन। गरिबका लागि यो विकास यस्तो भएको छ सामान्य सभामुख महोदय। यसर्थ मैले भन्न खोजेको कुरा के हो भने हामीले सधैँ विकासलाई भौतिक सुख सुविधा, भौतिक पूर्वाधारलाई मात्रै हेर्दाखेरि हाम्रा जनताको जीवनमा विकासले पारेको प्रभाव र त्यसले ल्याएको परिवर्तनलाई हामीले कहिले पनि याद गरेनौँ। र आज पनि फेरि सरकारले यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि जति मात्रामा यहाँ विकासको कुरा गरिएको छ, त्यो मात्रात्मक विकासबाट गुणात्मक विकासमा फड्को मार्ने कुनै पनि नीति तथा कार्यक्रम आएन सामान्य सभामुख महोदय। 155 बुँदामा आएको यो नीति तथा कार्यक्रमले वास्तवमा हामीले परिवर्तन गरेको राजनीतिक व्यवस्थाप्रति जनतालाई प्रतिबद्ध बनाउन सक्नु पर्थ्यो। हामी सबैलाई चिन्ता छ अहिले सामान्य सभामुख महोदय कि राजनीतिप्रति वितृष्णा छ। राजनीतिज्ञप्रति वितृष्णा हुनु खास ठुलो कुरा होइन, तर राजनीतिप्रति नै वितृष्णा हुनु भनेको चाहिँ नि त्यो सधैँ नै समाज विरुद्ध हुन्छ। यसर्थ कुनै राजनीतिक व्यक्तिप्रतिको, व्यक्तिको प्रवृत्तिप्रतिको वितृष्णा हुनु त्यो खास ठुलो कुरा होइन, तर राजनीतिक व्यवस्था र राजनीतिप्रति नै वितृष्णा हुनु भनेको त्यो खतरनाक हुन्छ। यसर्थ त्यो वितृष्णा नहुनलाई हामीले गर्नुपर्ने कुरा के हो भने हामीले समाजलाई समय सापेक्ष विकास गर्दै लानुपर्छ। र विकास भनेको मैले फेरि पनि भन्न चाहेँ सामान्य सभामुख महोदय, त्यो कुनै भौतिक विकास मात्रै होइन। हामीले समाजको विकास गर्नुपर्छ, व्यक्तिको चिन्तनको विकास गर्नुपर्छ, संस्कारको विकास गर्नुपर्छ र लोकतन्त्र पनि आफैमा विकास गर्दै लाने एउटा राजनीतिक सर्वोच्च प्रणाली हो सामान्य सभामुख महोदय। अर्को तर्फबाट यो बजेटलाई, आर्थिक कार्यक्रमहरूलाई हामीले संविधान कार्यान्वयन गर्ने एउटा बलियो हतियारको रूपमा पनि प्रयोग गर्नुपर्छ सामान्य सभामुख महोदय। राजनीतिक रूपमा हामीले संविधान त लेख्यौँ, संविधानमा जनताका अधिकारहरूलाई सुनिश्चित त गऱ्यौँ, तर त्यसको कार्यान्वयन गर्ने भनेको आर्थिक पाटोबाट हो। जनताको मौलिक अधिकार जुन हामीले संविधानमा व्यवस्था गरेका छौँ त्यसको कार्यान्वयन गर्नलाई यो हरेक आर्थिक वर्षको आर्थिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ र यो संविधान कार्यान्वयन गर्न पनि यो बजेटले, यो नीति तथा कार्यक्रमले ती कार्यक्रमहरू ल्याउनुपर्छ भनेर मैले यहाँ राख्न चाहेँ। सामान्य सभामुख महोदय, हरेक समय आफैमा नवीन हुन्छ, तर यो नीति तथा कार्यक्रममा कुनै नवीनता छैन र नवीनता नभएको कार्यक्रम तथा नीतिले आजको पुस्ताको, आजको समाजको प्रतिनिधित्व गर्न सक्दैन सामान्य सभामुख महोदय। यसर्थ हामीले विकासमा केही नवीनताको सृजना गर्नुपर्ने भएको छ, केही नवीन अवधारणाहरूलाई स्थापित गर्नुपर्ने भएको छ। सामान्य सभामुख महोदय, हामीले लामो समयदेखि विकासका प्राथमिकतालाई प्राथमिकतामा काम गर्दै आयौँ। म आग्रह गर्न चाहन्छु कि यो देशको विकास गर्ने भनेको, समग्र विकास गर्ने भनेको सबै राजनीतिक पार्टी, सबै यो देशका सङ्घ संस्थाहरू एक ठाउँमा आएर काम नगरिकन यो देशको विकास अब सम्भव छैन सम्माननीय सभामुख महोदय। यसर्थ म सरकारले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रममा छलफल गरिरहँदा आह्वान पनि गर्न चाहन्छु, कमसेकम यो देशको प्राथमिकताका आधारमा विकास गर्ने एउटा राष्ट्रिय सहमति बनाऊ। ती प्राथमिकता के के हुनसक्छ त्यसमा काम गरौँ। हाम्रा आधारभूत प्राथमिकता पहिला आधारभूत प्राथमिकतातिर काम गरौँ। घाँस बाँस कपासको विकास कसरी गर्न सकिन्छ भने त्यता चिन्तन छलफल गरौँ। त्यस पछाडि हाम्रो शिक्षा, स्वास्थ्य र सेवाहरू, जनताले पाउने सेवाहरू कसरी त्यो ग्यारेन्टी गर्न सकिन्छ त्यहाँतिर हामीले त्यो विकासमा हामी छलफल गरौँ। त्यसै गरी औद्योगिक विकासमा हाम्रा सम्भावनाहरू के हुन्, सेवा क्षेत्रमा हाम्रो सम्भावनाहरू के हुन्, त्यसमा प्राथमिकताका आधारमा हामीले छलफल गरेर कार्यक्रमहरू ल्यायो भने यो देशको विकास हुन धेरै पर जानुपर्छ जस्तो मलाई लाग्दैन सम्माननीय सभामुख महोदय। तर हाम्रो एउटा समस्या के हो भने हामी हरेक वर्ष त्यही कुरा, त्यही संस्कार, त्यही प्रवृत्ति र त्यही किसिमको विकासको अवधारणाको कुरा गर्छौँ र हामी त्यसलाई दोहोऱ्याइरहन्छौँ र पुग्न कहीँ पनि पुग्दैनौँ। यसर्थ सम्माननीय सभामुख महोदय, हामीले अब विकासको बारेमा कुरा गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि केन्द्रमा कसलाई राख्ने, त्यो विकासको केन्द्रमा को हो, त्यो विकासको केन्द्रमा जनता हो कि होइन, अथवा त्यो विकासको केन्द्रमा अरू कोही हो? हरेक समाजको आफ्नै विविधता हुन्छ, आफ्नै विशिष्ट चरित्र हुन्छ। त्यो समाजको विशिष्ट चरित्र अनुसार हामीले विकास गर्न सकेनौँ भने पनि त्यो विकासले अन्ततोगत कसैलाई केही पनि दिँदैन भन्ने म यहाँ सामान्य सभामुखलाई निवेदन पनि गर्न चाहेँ। वास्तवमा हाम्रो संस्कार, हाम्रो भाषा र हाम्रो सभ्यतामा विकास भनेको उन्नति हो, प्रगति हो, समुन्नति हो र समृद्धि हो। मलाई लाग्छ यो विकास भन्ने शब्द आफैले हाम्रो बृहत वाङ्मयको त्यो समृद्धि, उन्नति र समुन्नतिलाई प्रतिनिधित्व गर्दैन। यसर्थ अलि फराकिलो प्राज्ञिक बहसका साथ हामी विकासमा अगाडि बढौँ भन्न चाहन्छु। म अर्को एउटा निवेदन गर्न चाहन्छु सामान्य सभामुख महोदय, हामीले हाम्रो समिति, राज्यको निर्देशक समितिबाट नेपाल सरकारका प्रतिनिधिलाई लेखेर पनि पठाएका थियौँ कि संविधानको धारा 40 ले दलितहरूको हक अधिकारलाई स्पष्टसँग त्यहाँ ग्यारेन्टी गरेको छ, त्यसको सुनिश्चित गरेको छ र तत्कालीन अवस्थामा 3 वर्षभित्र कानुन बनाएर त्यो कार्यान्वयन गर्ने भनेर भनेको पनि छ, सर्वोच्च अदालतको आदेश पनि छ र पनि कुनै पनि सरकारले त्यो संविधानको धारा 40 मा दलितका हक अधिकार सम्बन्धी व्यवस्था भएका कुराहरू कार्यान्वयन गर्न कहीँ कतै केही काम भएको छैन। म सामान्य सभामुख मार्फत कमसेकम नेपाल सरकारलाई यो पटक दलितका ती हक अधिकारलाई सुनिश्चित गर्ने गरी तपाईँले नीति तथा कार्यक्रम ल्याइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हाम्रा मान्यज्यूहरूले जो संशोधन राख्नुभएको छ त्यो संशोधनको सुनवाई होस्। त्यो संशोधन देश र जनताको हितका लागि राखिएको छ। त्यो संशोधन अब आउँदाखेरि त्यो संशोधित नीति तथा कार्यक्रम आओस् र यो देशको विकास गर्ने क्रममा समग्रतामा हामी सबै राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर काम गर्न सकोस् भन्दै मेरो आफ्नो धारणा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।